नमस्कार, यस च्यानल हेरिराख्नुभएका आदरणीय दर्शक एवं श्रोता महानुभावहरूमा म यतिखेर गोर्खा जिल्ला गण्डकी गाउँपालिका वडा नम्बर 2 ताङ्लीचोकको सौराहा गाउँमा छु र यहाँ यो डाँडामा चाहिँ एउटा झुरुप्प परेर चाहिँ विशेष गरेर यहाँको चाहिँ अति सीमान्तकृत जातिको रूपमा चिनिएका चेपाङ बस्ती छ र चेतनाको हिसाबले र आर्थिक हिसाबले अलिकति समृद्ध चेपाङहरू यहाँ बस्नुहुन्छ र त्यसमध्ये एकजना एउटा बुढी आमै हुनुहुन्छ। उहाँसँग छोटो कुरा गर्न चाहन्छु। आमै, तपाईँको नाम भन्नुहोस् न।
मेरो नाम हस्तमाया चेपाङ।
हजुर, हस्तमाया चेपाङ। हजुर, कति वर्ष हुनुभयो?
हजुर, म 50 पुग्यो सर।
50 पुग्यो है।
हजुर,
अनि तपाईँको चाहिँ माइती कहाँ हो?
माइती मेरो यही पल्लो डाँडा, फुर्की डाँडा भन्छ।
फुर्के डाँडा। अनि यता बिहे गरेर आउनुभयो है।
हजुर हजुर,
तपाईँका कतिजना छोराछोरी छन्?
दुई भाइ मात्रै मेरो।
अनि नाति नातिना त धेरै भयो होला।
दुई बहिनी नातिनी, एक भाइ यहाँ।
उहाँहरू छोराहरूको नाम के के हो?
ला भन्नु छ भाइ नाति नातिनी छोरा छ मेरो।
हजुर, ए छोराहरूको नाम के के हो भन्नुहोस् न।
छोराको एउटाको लालबहादुर, एउटाको तोकबहादुर।
हजुर, अनि छोराहरू कहाँ कहाँ हुनुहुन्छ?
छोरा यो नेपालको हो, एउटा कान्छो छोरा लालबहादुर बाहिर कतारमा।
हजुर, विदेशमा हुनुहुन्छ है।
हजुर
अनि हजुरको चाहिँ श्रीमान पनि हुनुहुन्छ होइन?
हजुर,
हजुर, श्रीमानको नाम भन्नुहोस्।
चित्रबहादुर।
चित्रबहादुर है।
हजुर,
तपाईँहरू यो गाउँमा सुरुमै यही बस्ती हो कि अन्तबाट सरेर आउनु भएको हो? जस्तो यही ठाउँमा सुरुमै तपाईँ बिहे गरेर आउँदा यहीँ थियो यो ठाउँ है?
खोइ यहीँ थियो सर।
त्यतिखेर यो ठाउँ कस्तो थियो? योभन्दा अलिक विकट, अहिले त रोड पनि आएको छ होइन?
हजुर,
त्यतिखेरको एउटा सम्झिनुहोस् न, कति कस्तो दुःख थियो या सुख थियो, कसरी सङ्घर्ष गरेर चाहिँ छोराछोरी हुर्काउनु भयो, अलिकति भनिदिनुहोस् न।
त्यो बेलाको त के दुःख कहिले सकियो र सर। अब ऊ बेलामा खानु नि पाइनँ, लाउनु नि पाइनँ होइन।
हजुर,
अब उतै रेखापात धेरै थियो, अहिले रोडले गर्दामा चेपिरहेको छ बारीलाई होइन।
ए रोडले अलिअलि लग्यो है।
हजुर, भन्नाले अब यस्तो घाँस काटेर टाँकी मन त खाएर हामी जीवन नि कटायो।
हजुर हजुर, एकदम यो टाँकी राम्रो हो यो, हामी पनि यो राईहरूले पनि खान्छ टाँकी होइन।
हजुर हजुर
म यी सुरुमा आउँदा पनि टाँकी नै सोधेको होइन, यता पाउने रहेछ भनेर।
हजुर,
अनि त्यतिखेर त होइन यहाँ घर कतिवटा घर थियो यो वरिपरि त्यतिखेर तपाईँहरू?
म आउँदामा जम्मा 4 घर थियो सर।
हजुर है।
हजुर,
कति सालमा यता आउनु भएको याद छ?
कोही त्यो साल मलाई याद छैन सर।
तर कति वर्ष भयो यता आउनु? कति वर्षमा बिहे गर्नुभयो?
16 वर्षमा बिहा भएको।
16 भनेपछि 50, तपाईँ चाहिँ लगभग 30, तपाईँ 34 सालतिर यता आउनु भएको रहेछ है।
हजुर, होला होला सर।
भनेपछि अनि त्यतिखेर अब वरिपरि यहाँ कतिको डर हुन्थ्यो यो ठाउँ? अहिले पो धेरै बस्ती विस्तार भयो, रोड आयो, त्यतिखेर त एकान्त जस्तो होइन, उता पनि भिर जङ्गल, यता पनि जङ्गल, कतिको डर हुन्थ्यो यो ठाउँमा?
हजुर, जङ्गल डर त किन नहुने थियो र सर। अब उता बाघ भालु आउँछ कि होइन, जङ्गल जङ्गल आउँथ्यो हो होइन, जङ्गल ठुलो थियो।
बाघ भालु आउँथ्यो पनि? हजुर हजुर हो।
अहिले चाहिँ रोडले गर्दामा मास्दै गएको छ, कता कता डढेलो, अहिले डढेलो लागेको छैन, अलिक वन बढेको छ होइन, जङ्गल लाग्थ्यो नि सर।
हजुर, डढेलो पनि लाग्थ्यो है। हजुर, अनि बाँदर कतिको आउँथ्यो?
बाँदर
मकै जोगाउन गाह्रो हुन्थ्यो है किनभने त्यति।
घर घरै आइपुग्थ्यो सर। अब जङ्गलमा नजिक नजिक थियो त, अहिले त मान्छे धेरै भयो, तल तल फाँड्दै ल्याएको छ जङ्गल।
हजुर हजुर हजुर, छोरी चाहिँ पाउनु भएन है?
त्यो दुई भाइमा मात्रै प्रजनन गरेको।
दुईजना छोरी ज्यू जोरा। हजुर, जे होस् राम्रोसँग हुर्काउनु भयो होइन। आज उहाँहरू आफ्नो व्यवहार चलाउनु भएको छ होइन।
हजुर हजुर हजुर,
तपाईँ चाहिँ यो कान्छा छोरासँग बस्नु भएको हो?
जेठासँग।
ए जेठासँग।
हजुर, कान्छो छोरा यिनीहरू हुर्क्यो।
हजुर, ए तपाईँ उस पल्लो घरमा हो, जेठा कहाँ बस्नुभयो?
हजुर,
हजुर
यिनीहरूलाई हुर्काइदिएँ मैले।
हजुर
जेठ छोरा पछि बिहा गरेको, कान्छाले पहिला गरेको।
हजुर।
हेर्नुहोस्, यत्रो बच्चा लिएर निस्केको, त्यसको लागिले।
ए अनि के अरे तपाईँ माइतीमा चाहिँ को को हुनुहुन्छ?
माइतीमा अहिले बाआमा मेरो बित्नुभयो सर।
बित्नुभयो यो साल बित्नुभयो है?
होइन, अहिले 3 साल लागिसक्यो।
हजुर, बामा धेरै बुढाबुढी हुनुभएर बित्नुभयो होला है।
साढे 12 पनि थिएन है।
हजुर
अनि के अरे दुई भाइ छ, ठुलो दाइ र कान्छो भाइ छ छन्।
हजुर हजुर, अनि भाइहरू अझै छन् है? जानुहुन्छ कतिको माइती?
म अहिले साह्रै हिँड्दैन सर, उकालो धेरै उकालो हिँड्नुपर्छ।
ए उकालो धेरै छ हिँड्न।
हिजो ताक्लुङ गएर आएको सर।
हजुर।
आमै यो उकालो आउनु त म त आइदिनँ, बिग्रियो तार फुत्केर
ए तपाईँको जातिभित्र चाहिँ अब कुन कुन चाड मनाउनुहुन्छ? विशेष गरेर तपाईँहरूको दसैँ तिहार त भइहाल्यो, सबैले मनाउँछौँ होइन।
भइहाल्यो। हजुर,
तपाईँ जुन चेपाङ समुदायले चाहिँ आफ्नै चाड भनेर चाहिँ कुन कुन मनाउनुहुन्छ?
कुन मान्छ र त्यो जसले मान्छ त्यो चन्पुर्ने होइन, शनिश्चर त्यही ठुलो चाड होइन।
हजुर, चण्डी पूर्णे हो। हजुर हजुर हजुर
अनि त्यति नै हो सर। अब शासन चाड त किन गर्ने, ठुलो चाड भने हाम्रो संस्कृति अनि त्यही दसैँ झन् पुण्य हो कि।
हजुर हजुर हजुर।
अब ठुलो दसैँ त भनिदिउँ न,
यो पहिलाको समय र अहिलेको समय के फरक पाउनुभयो मान्छेहरू होइन? अहिले समय पहिलाको सजिलो हो कि अहिलेको सजिलो, तपाईँलाई के लाग्छ?
धेरै फरक भयो नि पहिलाको भन्दा।
हजुर हजुर
हेर्नु न सर, पहिला त पहिल्यै थियो, अहिले त धेरै सबैको सुविस्ता भयो।
हजुर
नजिकमा आइपुग्नु भयो रोड पनि होइन।
एकदमै
ऊ बेला कुनै घाट ऊ तपाईँहरूले देख्नु भएको छ नि कुनै घाट, त्यहाँबाट हामी एक हप्तामा लिएर आयो म जीवनले।
हजुर छ। ए है, एक हप्तामा? ओहो।
बिहान गएर दिउँसो खाना पकाउनु ल्याइ पठाउनु पर्यो।
अनि पहिला पहिला त नुन तेलहरू लिन कहाँ जानु पर्थ्यो? चितवनतिर हो?
खोइ त्यो मलाई थाहा छैन।
ए तपाईँहरू जानुभएको छैन है?
कता थोरी जान्थ्यो अरे है।
ठोरी हो।
बाजे बोजू, हामी त यो कुनी घाट मात्रै हो।
हजुर। ए त्यतिखेर यहाँ रोड आइसकेको थियो है, यो हाइवे, पृथ्वी हाइवे आइसकेको थियो।
आइसकेको आइसकेको हामी नजन्मिँदा आयो होला नि त रोड त।
ए जस्तो तपाईँ अब हुन त यो भूतप्रेतसँग अब अन्धविश्वास भनेर भन्छ होइन, त्यतिखेर यो गाउँ एकान्त पनि हो, कतिको तपाईँ चाहिँ तर्साउने कुरामा कतिको विश्वास गर्नुहुन्थ्यो? तपाईँलाई तर्साएको छ कि छैन कुनै चिजले के अहिलेसम्म
खोइ
पर्नु भएको छ कि छैन? त्यस्तो छ है?
परिसकेको छ
कस्तो भन्नुहोस् न, मिल्छ भने।
भनिदिउँ, त्यो चाहिँ गिल्ली नगर्नु।
हजुर ल ल म गर्दिनँ, त्यही भएर त सोधेको।
हामी गोठमा गएको सर होइन, आफ्नै मैतको हो।
अहिलेको त्यो परको गोठ? ए माइती, हजुर। गोठ चाहिँ कहाँ छ त्यो?
हजुर, मैतो पारी गोठमा गएको, ती दाल भन्ज्याङले बेच्छ, आफूले आफूले बेच्छ।
हजुर, कुन ठाउँ पारी? ए ल भन्नुहोस् अब। बुझेँ, ल भन्नुहोस्।
त्यता गएको सर, बिहान उठेर सुँगुर पो जान्छ पहिला पहिला।
आफूभन्दा अगाडि सुँगुर, त्यो चिची गर्दै हिँड्ने,
हजुर, खस खस भन्ने त तन्न सुँगुर नि त्यो ठुलो है, त्यो लामो न एउटा जम्मा।
हेर्दा सुँगुरै कति एउटा कि एक दुईवटा पाठा पाठ? ए आफ्नो ऐ हिँड्ने। भन्नुहोस्।
त्यो मान्छेको सोच पायो नि त्यसले, न बात मुनि लाग्यो न बात माथि लाग्यो, थाहै भएन फेरि।
हजुर हो। ए त्यही हरायो।
त्यहीँ हरायो अल्मलियो नि।
कतिचोटि यस्तोमा पर्नुभयो?
म एकचोटि मात्रै हो।
अनि अरू ठाउँ यता आएपछि जस्तै यो भिर पहाडमा पनि अलि यो वायुहरू पाउँछ भन्छ, कतिको पर्नु भएको छ?
यता आएपछि खोइ एकपालि यो द्वारमा मान्छे उभिएको देखेँ, त्यति नै हो।
ए माथि कस्तो खालको उभियो?
हजुर, यो सेतो नि मोरकुता होला नि त।
अग्लो, टाउको भएको नभएको?
खोइ सेतै देखेँ राति। त्यो बेला त हामी त सर, अहिले मान्छेलाई धेरै सुविस्ता छ नि त।
हजुर हो।
अब रातको कति 9 बजे खाना खाने हामी, हेर्नुहोस्, अनि 2 बजे उठेर हामी झाप्तादेखि गर्ने है।
हजुर। ए हजुर हो।
अनि के अरे बिहानको पहिलाको पोहोर कुखुरा बासी भ्याउँदामा 3 पोहोर बास्छ है कुखुरा नि गाउँको।
हजुर
पहिला पोहोरमा झाँता पछि भ्याउने, त्यो माजुलीकोमा यस्तो ठाउँ लिम्सारी भ्याउने।
हजुर
अनि रातोमा खोला गएको सर,
हजुर
त्यो खोलामा ऊ पारी हो हाम्रो खोला उहिले, अहिले पो धारा ल्याएको छ र खानु पाएको छ।
हो हजुर हो।
पोखरी थियो यति पोखरी, अब भुटुटुटु करायो, के करायो भनेर एकछिनपछि त आफै सेतो दुध जस्तो पानी न क्या।
पानी
पानी पोखरीमा दुधै जमेर आयो क्या।
त्यो हेर्दा आफ्नो अगाडि? ए हजुर
त्यहाँबाट आफै के होला यस्तो दुध नाग नागिनीले दियो होला नि यो दुध त भनेर पानी नागेरी पानी भर्नु गयो, यसरी दिलबार गयो।
हजुर।
अनि त्यो पानी लिएर फर्किँदाखेरिमा सुँगुरै फेरि
ए सङ्लो फेरि आउँदा त्यो त साइड देख्नुभयो होला, दुध देख्नु त दुध त साइड हो।
राम्रो हो नि त त्यो त, राम्रो।
सपना पनि दुध देखियो भने हातमा पैसा पर्छ, साइड पर्छ भन्छन् है।
हजुर हजुर, राम्रो नि। त्यसो भए त
त्यसपछि पछि केही राम्रो फल पाउनुभयो होला नि?
राम्रो भयो नि त सर। अब मैले दुई भाइ छोरै छोरा पायो देखेपछि, अनि मेरो दुई बहिनी पायो, प्रजनन गर्यो।
हो ल त्यही भन्नुहोस्। त्यो देखेपछि हो।
अनि गरेपछि एक छोराले नेपालको पुलिस हुनु पायो, कान छोरा बाहिर जानु पायो होइन र।
हजुर हजुर। ए उहाँ चाहिँ पुलिस हो?
पुलिसको हो यसपालि पाक्यो पाक्यो।
अहिले पेन्सन पकाउनु भयो? ए हजुर हजुर।
यो छोरी जति वर्ष भयो नातिनी उति वर्ष भएर पेन्सन पाक्यो।
फेरि नातिनी ज्ञानी छन्, नातिनीहरू पनि छोराहरू सबै यो सबै अनुशासित छन् होइन?
ज्ञानी छन् सर। मलाई त अब अहिले त कसैको
ए भनेपछि तपाईँले धेरै पढ्नु भएको रहेछ है। ल अब त्यताको कुरा छोडेर एकै तपाईँ अलिकति पुरानै कुरातिर, हुन त यो अब तपाईँले उत्तर दिने नदिने तपाईँको कुरो होइन, जस्तो तपाईँ चेपाङहरू प्राय होइन यस्तो खोला होइन भिर पहाडा यो नदी किनार किन बस्नुभयो होला?
परिचय छ सर।
अब अहिले त पछि त अब मान्छे सहरतिर नि बसे, यता गाउँतिर, तर पहिला चाहिँ त्यो तपाईँको चाहिँ पुर्खाहरू किन यो खोला खोला छेउमा बस्या होला?
खोइ हाम्रो उहिले पुर्खेली बाजेहरूले खास गरी छोरा यस्तो के चेपाङ जात बुद्धि नपुगे जात के भनाउँदो रहेछ भने होइन सर।
हजुर हजुर ए हजुर
अब उहाँले यो तालचोक मुनि ठुलो फाँट थियो अरे के, त्यो फाँटको सरे अरे गेथा भ्यागुर गेथा भ्यागुर पाउँछ त्यो वनमा भनेर आऊ अरे।
फाट हो, यति छोडेर
म सोझो कुरा बोल्छु है, यही हो नि त।
त्यही भनेर त सोधेको। हजुर
अनि भेट लिन आउनु भयो भने तपाईँ हो, यही हो अरे कुरा।
हो,
उहिले बाजेहरू छोडेर
त्यो फाँट समेत छोडेर जङ्गलमा गयो भनेपछि त उनीहरू कति आफ्नो चाहिँ ऊप्रति संस्कृतिप्रति ऊ हुने, किनभने उहाँहरू चाहिँ त्यो गिठा भ्याकुर एक हिसाबले अरूले त अब जेसुकै भन्ला, तर चेपाङ समुदायभित्र त्यो एउटा आफ्नो संस्कृति जस्तै भयो नि है, आफ्नो पहिचान भयो है।
अन्त भयो नि, हो नि।
अनि अर्को कुरो ल त्यो भनिसक्नुभयो, यो चिउरी दाइजो दिन्छ भन्छ नि है, चिउरी चाहिँ किन दाइजो दिएको त्यो तपाईँ कस्तो सुन्नु भएको छ?
यस्तो अरे हामी त्यो उखान मात्रै सुने हो, अहिले त चुरीको त मतलबै छैन, टिपेर खाँदैन।
हजुर हजुर
के अरे बाहुनको म उखान जोडिदिन्छु है, बाहुनको परालको त हेरिदिन्थ्यो अरे, भैँसी दुनाकै छ भनेर हेरिदिनु भएको थियो अरे।
हजुर ए हो हो
अनि चेपाङको चाहिँ छोरी माग्नु जाँदा तेरो वनमा चुरी कति छ, कति रुख छ, आउँ त भैँसीसम्मको त्यो चुरी त भन, त्यति हो।
हो हजुर हजुर। अब अर्को कुरा, जस्तो तपाईँ चेपाङभित्र कुन कुन लय त्यस्ता श्लोकहरू गाउने अथवा चेपाङको आफ्नै दुःख सुख भन्ने कुनै गीतहरू हुन्छ कि हुँदैन?
छैन हाम्रो यता चाहिँ छैन, धादिङ जिल्ला चाहिँ छन्
अनि ए त्यहाँ चाहिँ छ है श्लोकहरू गाउने, श्लोक भन्छ नि,
भन्छ। हाम्रो यताको चाहिँ यताको चेपाङ छैन।
त्यो छैन है, तपाईँ नि सुन्नु भएको छैन है? तपाईँ कुनै त्यस्ता गीतहरू कतिको गाउनुहुन्छ?
आउँदैन आउँदैन आउँदैन
आउँदैन है, सुन्नु नि भएको छैन है। तपाईँलाई अब हुन त सोध्न त मिल्छ, तपाईँ पहिला त पढ्न पाउनु भएन होइन, पछि यसो क ख साउ अक्षर चिन्ने मौका पाउनुभयो पछिल्लो समय, नाम लेख्न आउँछ आउँदैन?
पाएन आउँदैन सर, म त केही नै आउँदैन मलाई।
त्यो पनि आउँदैन है। हुन्छ, त्यो पनि अब त्यस्तै हुनुभयो होइन।
हजुर
लस् त धेरै मिठो राम्रो कुरा गरिदिनु भयो होइन, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु है त।
हजुर, के अरे मिठो होस् कि नमिठो होस् सर, मैले यति कुरा राखिदियो, तपाईँहरूले विश्वास लिनु कि नलिनुहोस्, नमस्कार।
हजुर
ल
नमस्कार। पुनः तपाईँहरूलाई स्वागत छ। म अहिलेकै आमासँग पुनः तपाईँसँग भेटाउँछु र उहाँसँग छोटो यो चेपाङ भाषा सम्बन्धी पनि म प्रश्न सोध्न चाहन्छु। अहिले तपाईँहरूको त्यो चेपाङ भाषा कतिको बोल्नुहुन्छ आमा?
यो बच्चा जान्दै जान्दैन,
बोल्नुहुन्छ चेपाङ भाषा तपाईँहरूको आफ्नो अहिले?
चेपाङ भाषाबाट भनिदिउँ नेपालीमा।
होइन, नेपालीमै भन्नुहोस् न। म एकछिनमा चेपाङको पनि सोध्छु। धेरै बिर्सिसक्यो है, नानीहरूले त बोल्दैनन् है, तपाईँहरू चाहिँ बोल्नुहुन्छ बुवा आमासँग चाहिँ?
हामी अलिअलि
छोराले बोल्नुहुन्छ है, यो नातिनी नातिनाले बोल्दैनन् है?
हजुर थाहै छैन यिनीहरूलाई, आउँदैन।
जस्तो तपाईँले चाहिँ सबै आउँछ लगभग, अलिअलि आउँछ जस भात खायो।
यस्तो हामी उहिले दुःखी सर, हेर्नुहोस् मलाई त मगर भाषी बुढो आउँछ, चेपाङमा धेरै आउँदैन, यत्रैमा मगर घरमा राखिदिएको।
हजुर हजुर ए हजुर।
अनि चेपाङ कुरा कसरी बुझ्ने त नि?
ल त्यसो भए म सोध्छु अलिकति थोरै, भात खाने भन्दाखेरि के भन्छ चेपाङमा
आम्जेलाई भन्छ,
आम्जेलाई? अनि नानी पढ भन्दाखेरि,
नाङ परलाई भन्छ,
ओ गोठालो जाने हो आऊ भन्दाखेरि,
आङ गाई रम्न हाल्छ भन्छ,
ऐ नानी छिटो उठ अबेर भयो भन्दाखेरि,
चाहिएको आबिरा सेवा भन्छ,
ए आज मिठो भात पकाऊ है भन्दाखेरि, आज मासु भात छ है भन्दाखेरि,
न्युम त आम केन खाँदा भन्छ, तेन माई आम मना
ए अनि आज हामी खेतमा मेलो गर्न जाने है भन्दाखेरि,
छित्त जोक्त आम केन खाङु नि राङाल्छ मना अर्काको जोक्तो खाङती मुदा गाजी त्याल्नु। ल
ए ल सबै आउँदो रहेछ। तपाईँसँग कुनै दिन म पुरै चेपाङ भाषाको नै एउटा कुरा लामो कुरा गर्न आउँछु होइन फुर्सदमा।
होस् सर, हजुर
आज अलिकति समय पनि छैन, तपाईँलाई फेरि बोलिदिनु भयो, फेरि फेरि पनि धन्यवाद है त।
हजुर धन्यवाद सर।
यतिखेर म भर्खरै कुरा गरेको आमै हस्तमाया र को चाहिँ नातिनी र चित्रबहादुर दाईको छोरी, जेठी छोरी तेज कुमारी मेरो अगाडि हुनुहुन्छ। उहाँसँग पनि छोटो कुराकानी गर्न चाहन्छु। तेज कुमारीजी स्वागत छ।
धन्यवाद सर हजुरलाई।
अनि तपाईँले चाहिँ होइन अब जुन यो गाउँठाउँ यो ठाउँमा हुर्किनुभयो, तपाईँ अहिले कति पढ्नु भएको छ?
अहिले चाहिँ म 12को इक्जाम दिएर बसेको।
हजुर, जस परीक्षा राम्रै गर्नुभयो होला।
राम्रै भएको छ। एउटा इङ्ग्लिसको दिन चाहिँ बिग्रियो भन्नुपर्छ है, थोरै के अरे त्यो के बिरामी भएर।
हजुर,
अनि
ए जे भयो नि इङ्ग्लिसमै केही भए पनि पछि फेरि पास गर्न सक्नुहुन्छ होइन।
हजुर।
अनि कुन स्कुलमा पढ्नुभयो तपाईँले?
म चाहिँ श्री विजय भवानी माध्यमिक विद्यालयमा।
यो कुन मकैसिङको हो?
हजुर।
ए, अनि तपाईँले जुन यो समाजमा होइन, आज एउटा तपाईँ एउटा चेपाङ समुदायको भित्र पनि एउटा शिक्षितमा गनिनुहुन्छ, राम्रो शिक्षा राम्रो पढ्नु भएको छ होइन, ज्ञानी पनि हुनुहुन्छ होइन। तपाईँको कस्तो वातावरण छ यता पढ्ने, तपाईँको टोल गाउँमा पढ्ने कस्तो राम्रो वातावरण छ?
हजुर। एकदमै राम्रो छ भन्नुपर्छ। यताको व्यक्तिहरू चाहिँ चेपाङ भए तापनि शिक्षित नै छन्, त्यति अशिक्षित छैनन्।
हजुर हजुर। तपाईँ घरमा पनि राम्रै वातावरण छ है?
हजुर।
जस्तो छोरी मान्छेलाई जोसुकै पनि राम्रो हामी पढ्न पाएनौँ छोरीले पढ भन्ने खालको छ है।
हजुर।
अनि बुवा कहाँ हुनुहुन्छ?
बुवा अहिले विदेशमा हुनुहुन्छ,
वैदेशिक रोजगारीमा है। कुन देशमा हुनुहुन्छ?
कटारमा हुनुहुन्छ।
हजुर। अनि मम्मी चाहिँ गृहिणी हो।
हजुर।
अनि तपाईँको चाहिँ भाइ बहिनी कतिजना छन्?
भाइ एउटा अनि बहिनी एउटा, हामीपट्टि, अनि ठुलोबाबापट्टि 3वटा भाइहरू छन्।
हजुर हजुर। अहिले जाँच दिएर बस्नुभयो होइन, कसरी बितेको छ तपाईँको दैनिकी, के के गरेर बिताउनुहुन्छ?
हजुर। के भन्ने अब, बिहान घाँस काट्ने, दिउँसोको थालो जाने, त्यही त हो।
ए, अरू अब बिस्तारै अब थप पढ्नु होला अब रिजल्ट आएपछि होइन, त्यतिखेरसम्म त अब गाउँघरमै होइन यस्तै काम चलाउ हुन्छ होइन। तपाईँको जुन यो वरिपरि यता कति घर जति छ यो टोलमा, यो माथिबाट तलसम्म तपाईँहरूको?
माथि ऐनापाडामा चाहिँ होला 6 घर जति होला, हाम्रो गाउँमा चाहिँ 9 घर मात्रै छ।
हजुर। अनि यो तल्लोमा 9 घर, 9 घर छ है।
हजुर।
लगभग तपाईँहरू एउटै दाजुभाइभित्रको होला है यो घरहरू, एउटै बाजे खलुक एउटै होला है।
ओ बाजे खलक एउटै।
ए, अनि उहाँहरूको सबैको राम्रो पढ्नुपर्छ भन्ने भावना अहिले सबैमा आइसक्यो है।
सबैमा
जसोतसो स्कुल पठाउने होइन, बाआमाले बरु मेहनत गरेर छोरीछोरीलाई पढाउने भन्ने चाहिँ छ है।
छ।
तर यहाँ एउटा के छ भने हाई स्कुल चाहिँ नजिक नभएर कस्तो समस्या परे जस्तो देखिन्छ हो।
अनि समस्या अब यस्तो असार साउनको बेलामा त झन् पानी पर्छ होइन, त्यो जाने बाटोमा ढुङ्गाहरू लड्छ, त्यही भएर भाइ बहिनीहरू जानलाई अल्छी गर्छन् कि स्कुल।
हजुर हजुर।
अब ढुङ्गा लड्छ लाग्यो भने अब के गर्ने, अब त्यही भएर जान यस्तो पानी परेको बेलामा जान।
तपाईँ पनि कति कक्षाबाट मकैसिङ स्कुलमा पढ्नुभयो हो?
म चाहिँ 5 कक्षादेखि पढेँ।
भनेपछि तपाईँ त 5 देखि 12सम्म 7 वर्ष यो बाटो हिँड्नुभयो होइन।
हजुर।
धेरै नै अप्ठ्यारो, धेरैचोटि धेरै दुःख पाउनुभयो होला है।
अनि 10 कक्षामा त झन् के भन्छ नि, बर्खे बिदामा कोचिङहरू पढेको, अनि यस्तो ढुङ्गा लड्थ्यो कि, अनि ढुङ्गा लड्दाखेरि छिटो लड्ने।
ओहो। ए, लड्ने नै है, किनभने त्यो सबै पानी परेर कमजोर हुन्थ्यो है माटो, कतिचोटि झझन्डै पर्नुभयो होला है।
अनि ढुङ्गा लड्थ्यो।
कतिजना साथी हुन्थे यताबाट जाने 10मा त्यो कोचिङ पढ्दा?
हामी 3जना पढेको थियो, खुममाया, सुनिता, म।
हजुर हजुर
अनि त्यसपछि हामी 3जना चाहिँ मजाले दौडेर जान्थ्यौँ भिड नकतिन्जेलसम्म चाहिँ, नसके पनि दौडिन्थ्यौँ।
है। कुनै दिन त्यस्तो साह्रै अप्ठ्यारो परेको दिन पनि आयो? कुनै दिन यस्तो जुन सम्झिनु पर्ने हो त्यो दिन यसरी धन्न अप्ठ्यारो पऱ्यो भन्ने?
एक दिन चाहिँ जाँदा नि आउँदा नि होइन ढुङ्गा लडेको, अनि त्यसपछि लड्दा लड्दै हामी दौडेको के मजाले, तर हामीलाई ढुङ्गाले चाहिँ केही लागेन होइन, तर मजाले दौड्यो।
हजुर हजुर। विशेष गरेर यो बर्खा मासमा चाहिँ यो समस्या हुने है।
हजुर।
अनि तपाईँ त्यत्रो अब त्यो स्कुल जाँदा स्कुलको वातावरण कस्तो थियो त्यतिखेर
स्कुलको वातावरण त्यति बेला पढाइ त के भनौँ, अलि सरहरू सबै निस्केर जानुभएको थियो, मतलब यदु सर र दिपक सरहरू निस्केर जानुभएको थियो।
पढाइको? ए हो, तपाईँहरू त्यो ब्याचमा पढ्नुभयो है।
हजुर। अनि
बिचमा चाहिँ पढाइ चाहिँ अप्ठ्यारो स्थितिमा थियो है।
हो,
इङ्ग्लिस सर र साइन्स सर जानुभयो, तपाईँहरू अलिकति अप्ठ्यारो ब्याचमा पढ्नुभयो, तैपनि दुःख सुख पढ्नुभयो, राम्रो गर्नुभयो होइन आजको दिनमा होइन।
जानुभयो। अनि हजुर।
खुसी लाग्छ हामीलाई पनि होइन।
हजुर।
अनि जुन पार गर्नुभयो, अनि यहाँबाट जस्तो कोचिङमा बिहानै हिँड्दाखेरि पनि त धेरै समस्या हुन्थ्यो होला है, अँध्यारै हुन्थ्यो है पुस माघमा।
हुन्थ्यो नि, अँध्यारो हुन्थ्यो। अनि के अरे हामी चाहिँ गाउँबाट चाहिँ फुपू र म थियौँ, हामी चाहिँ खासै डर लाग्नुपर्ने थिएन, दुईजनै नडराउने खालको थियो।
हजुर। कति लाग्छ यहाँबाट स्कुलसम्म पुग्न लगभग समय चाहिँ, टाइम?
के अरे छिटो हिँड्यो भने त आधी घन्टामै पुगिन्छ भन्छ केटा मान्छेहरू, तर हामीलाई चाहिँ 1 घन्टा त पुरै लाग्छ।
हजुर। अहिले जति स्कुलमा तपाईँ 7 वर्ष बिताउनु भयो होइन, अब त्यहाँ धेरै खालका सरहरू पनि चेन्ज हुनुभयो होइन।
हजुर। हजुर।
कुनै त्यस्तो तपाईँले चाहिँ अब अलिक सर राम्रो तपाईँहरूको चाहिँ केयर गरेको होइन, त्यस्तो अलि सम्झिनु पर्ने सरहरूको को को हुनुहुन्छ, यसो नाम लिन सक्नुहुन्छ?
सरहरू त धेरै नै छन्, तर
तैपनि एक दुईजना जसले तपाईँहरूलाई राम्रोसँग होइन हेरविचार गर्ने, केयर गर्ने त्यस्तो खास सरहरू।
केशर सिंह बस्नेत सरले गर्नुहुन्थ्यो, अनि त्यसपछि यदि सरले पनि गर्नुहुन्थ्यो र दिपक सरले पनि गर्नुहुन्थ्यो, अनि अर्जुन सरले त्यत्तिकै गर्नुहुन्थ्यो, अनि बिलबहादुर सरले त्यत्तिकै गर्नुहुन्थ्यो र उहाँहरूलाई चाहिँ सम्झिन चाहन्छु।
हजुर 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 हजुर। उहाँहरू सबैलाई सम्झिन चाहन्छु है। तपाईँ त अब त्यहाँबाट पास आउट भएर स्कुलबाट बाहिरिसक्नु भएको छ होइन, अब त उहाँहरू अब उहाँको विद्यार्थी रहनु भएन, त्यो हिसाबले सम्झिनुहुन्छ है।
हजुर। हजुर।
त्यसपछि अब तपाईँ 12 कक्षा दिनुभयो होइन, अब तपाईँको चाहिँ यसपछिको के कस्तो सानो प्लान कस्तो सोचाइ बनाउनु भएको छ, थप पढ्ने कि कता जाने कि, एउटा सानो योजना के छ तपाईँको मनमा आएको?
ए अब म चाहिँ के भन्छ नि, भोलि पर्सिबाट कम्प्युटर सिक्ने भनेको छ।
हजुर हजुर
कम्प्युटर सिकेपछि रिजल्ट पनि आउँछ, अनि त्यसपछि आएपछि अनि बाहिरै बसेर अलिअलि आफूले सक्ने काम गर्दै पढ्ने भन्ने सोचाइ छ।
हजुर, एकदमै राम्रो सोचाइ छ होइन। अब भोलिको दिनमा कहाँ के अप्ठ्यारो पर्छ होइन, त्यसमा हामी पनि छौँ होइन, ठिकै छ। तपाईँले अर्को कुरो चाहिँ जति साथी 7 कक्षाबाट 12सम्म तपाईँ स्कुलमा जानुभयो, तपाईँले को को साथीलाई अहिले विशेष मिस गर्नुहुन्छ?
को को सुनिता अनि रश्मिता, अनु चाहिँ हामी एकदमै मिल्थ्यौँ होइन, उनीहरूलाई चाहिँ एकदमै मिस गर्न चाहन्छु।
हजुर, अनि अहिले उहाँहरू कहाँ कहाँ हुनुहुन्छ?
सुनिता चाहिँ कता उता पाल्पामा स्टाफ नर्स पढ्न गएको छ।
हजुर, ए उहाँ एसएलसी लगत्तै जानुभएको हो?
हजुर, अनु चाहिँ घरमै छ।
हजुर हजुर।
अनि रश्मिता चाहिँ बिहे भएको हो, ऊ पनि उही भोलाडाँडाको हो।
ए रश्मिता चाहिँ कहाँको हो?
अनि ऊ पनि घरमै छ।
ए
उसले चाहिँ
उहाँले +2 11 12 कहाँ पढ्नुभयो?
11 जोइन गरेको थियो, अनि घरको केही समस्याले गर्दा पढेन।
ए अनि मकै सिंह स्कुलमा जानु भएन है।
त्यहीँ पढ्नु भएको थियो, 11को जोइन गर्नुभएको थियो।
ल, विशेष गरेर यो कुन कुन चिजको खेती हुन्छ यो ठाउँमा?
यो ठाउँमा चाहिँ मकै, कोदो अनि थोरै थोरै धान हुन्छ।
हजुर हजुर,
अनि
जस मौसमले साथ दियो भने त यो धेरै मलिलो ठाउँ रहेछ है, तरकारीदेखि लिएर हरेक कुरा माटो यहाँको मलिलो रहेछ है।
हो नि। हजुर,
ल हस् त, केही भन्नु छ अन्तिममा?
केही भन्नु छैन, अब के भनौँ, तपाईँलाई यहाँसम्म आइदिनु भयो, तपाईँलाई एकदमै धन्यवाद भन्न चाहन्छु।
ल, तपाईँ नि कुरा गरिदिनु भयो, मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ है त।
हस्, धन्यवाद।
ल हस्। यतिखेर मेरो अगाडि भर्खरै मैले कुरा गरेको तेजकुमारी बहिनीको आमा मैती माया हुनुहुन्छ, उहाँसँग पनि छोटो कुरा गर्न चाहन्छु। हजुरको नाम मैती माया है?
हजुर,
अनि हजुरको माइती कहाँ हो नि?
माइती फुर्की डाँडा।
फुर्के डाँडा। ए नजिकै बिहे गर्नुभएको रहेछ है।
हजुर, नजिकै।
कति सालमा बिहे गर्नुभयो?
खोइ सालै बिर्सियो हामी त।
ए ठिकै छ। अनि तपाईँले यहाँ जसरी आउनुभयो यो डाँडामा, रमाइलो पनि रहेछ यो डाँडा, छोराछोरीलाई राम्रो पढाउनु भएको छ होइन। पछिल्लो समय तपाईँहरूमा चाहिँ राम्रो चेतना देखिन्छ है, हो कि होइन भन्नुहोस् त? छोराछोरीलाई पढाउनु पर्छ, नानीहरूले राम्रो पढिरहेछन् होइन।
आफू त पढ्नु पाएन, एक कक्षा नि अब बुबा आमाले दुःख थियो त्यो बेलाको जमानामा त।
हो, त्यो हिसाबले पनि तपाईँहरूले हो, त्यही भएर है। तपाईँ कस्तो बिहे गर्नुभएको, मागेर कि तपाईँ मन परापर गरेर है?
होइन, भागेर।
त्यस्तो घरमा कराउनु भएपछि आमा बाबा?
भागेर। 14 वर्षमा बिहा भयो, 15 वर्षमा नानीलाई जन्म।
ए त्यही भएर त सँगसँगै उस्तै उस्तै अब दुईटैजना उस्तै उस्तै देखिनुहुन्छ। ए अनि घरमा कराउनु भयो माइतीतिर यो किन भाग्यो भनेर?
कराउनु भएन अब उहिलेको जमानामा।
ए अब ल गएपछि तर सजिलो पनि छ यो जनजातिहरूमा, हाम्रोमा गएपछि गयो के गयो गयो, त्यसपछि त अब म
गएपछि गयो। अब केटी मान्छेको चाहिँ एकपल्ट गएपछि गयो त।
बाहुन छेत्रीमा चाहिँ अलिकति कडाइ हुन्छ होइन, हाम्रो जनजातिमा चाहिँ यो सजिलै छ त्यो हिसाबले।
हजुर,
ए अनि हजुरको श्रीमान विदेशमा है, कति वर्ष भयो उहाँ त त्यता जानुभएको?
हजुर, ए भयो 9-10 वर्ष।
ए अनि बिचबिचमा आउनुहुन्छ है?
आउनुहुन्छ।
पछिल्लो समय कति वर्ष आएर भयो उता?
3.5 वर्षमा आएर जानुभयो, साउदी गएको पहिला त।
अब आउने बेला फेरि हुन लाग्यो होला।
अनि फेरि जानुभयो, अनि 2 वर्षमा आउनुभयो, अनि छुट्टीमा आएर 81 लाएर बसेर फेरि कतार जानुभएको अहिले 8-9 वर्ष जति भयो।
हजुर हजुर, ए हजुर।
दुईचोटि आइसक्यो, अब दसैँमा आउने हो है। दसैँमा।
माइतीमा अहिले तपाईँ को को हुनुहुन्छ?
माइतीमा भाइहरू छन्, ठुलेमा पतिको मम्मी छैन।
भाइहरू होला नि, दाईहरू, बुवा पनि अझै हुनुहुन्छ है? ए बित्नुभयो है?
हजुर, के
कति भयो उहाँ बित्नुभयो?
भयो 10-11 वर्ष।
बुवा चाहिँ हुनुहुन्छ है?
बुवा
ए अनि अहिले तपाईँहरू विशेष गरेर यो के के खेती लाउनु भएको छ अहिले चाहिँ यहाँ?
त्यो गोलभेडा कचेडा।
गोलभेडा, तरकारीहरू है? तरकारी यहाँबाट फिस्लिङ लानुपर्छ हो?
फिस्ली।
ए कति धेरै नै हुन्छ कति?
अब धेरै लाए धेरै नै हुन्छ, थोरै आफू।
तर बोकेर लानु अहिले गाडी जान्छ नि है, यहीँसम्म आउँछ लिन?
गाडी यस्तो नि, अब पानी नपरेको समयमा त जान्छ, पानी परेकोमा त आफू बोकेर।
यहाँसम्मै लिन आउँछ है, सबै जम्मा गरेर अनि यहाँबाट लाने है?
हजुर हजुर।
ए
यसपालि चाहिँ पोहोर पोहोर त बोक्ने यसो बोकिरहेको।
हजुर। ए बोक्नु पर्दा त तलसम्मै बोक्ने होला है कि उता आइडाँडासम्म बोक्ने हो?
तलैसम्म होइन नि, यही डाँडा बोक्दै जाने।
ए उता आइडाँडा त भुम्ली चोकको पो है, यता त गोर्दी भएर जाने है।
हजुर, घुम्ली चोक। हजुर, गोर्दी भएर जाने।
ए ल तपाईँलाई धेरै धेरै धन्यवाद छ है, कुरा गरिदिनु भयो छोटो।
हजुर।
ल हस् त ल।